सुरुमा म चाहिँ सिनेमाका भनौँ न कलाकार।
सम्पूर्ण सञ्चारकर्मी पत्रकारज्यूहरूमा म समिता गिरीको तर्फबाट नमस्ते। फिल्मको बारेमा चाहिँ के भन्न चाहन्छु भने भनिहाल्नुभयो दिपेश दाइले, मतलब वैदेशिक रोजगारको लागि विदेश गएकोमा चाहिँ आधारित छ यो स्टोरी। तर मेरो क्यारेक्टर चाहिँ के छ भने एउटा गाउँदेखि सहरसम्म, मतलब गाउँमा एउटा पढेको केटी पढेर चाहिँ सहरतिर अब केही नगर्न सकेपछि घर फ्यामिली हेर्नुपर्ने, पढाइको साथसाथै आफूले काम गरेर आफ्नो फ्यामिली हेर्नुपर्ने सिलसिलामा त्यहाँभित्र मतलब गाउँदेखि सहरसम्म जाँदाखेरि के चाहिँ आफूले त्यहाँनिर बाटोहरू क्रस गर्नुपर्छ, के मुस्किलहरू पार गर्नुपर्छ, के चाहिँ मतलब अब खुसीदेखि दुःख सबै पीडाहरू हुन्छ, त्यो पीडाहरू भोग्ने चाहिँ मेरो क्यारेक्टर छ।
के भने हामी नेपाली युवाहरू विदेशमा किन जान्छौँ, विदेशमा गइसकेपछि हामीलाई आउने समस्याहरू के के हुन् होइन। जस्तो यो स्क्रिप्टमा चाहिँ खास मेरो अभिनय के छ भने एउटा बेरोजगार युवा, म चाहिँ हजुरको एउटा लफाङ्गो जस्तो एउटा काठमाडौँमा या चाहिँ नेपालमा या चाहिँ कुनै पनि ठाउँमा रोजगार नभएर चाहिँ नेपालमा हल्लिरहेको अवस्थामा हजुरको कुनै एउटा गर्लफ्रेन्डलाई या चाहिँ एउटा कुनै आफ्नो फ्यामिलीसँग माया अनि नपाएको अवस्थामा विदेश जानुपर्छ। विदेशमा गइसकेपछि हजुरको समस्याहरू जस्तो झेल्नुपर्ने, यही स्क्रिप्ट यस्तो टाइपको छ, यही कथा हो। सरी है।
म स्वयं निर्माता दुर्गाबहादुर खड्काको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो मन त परदेशी फिल्म हाम्रो नायक दिपेशराज पाण्डे, देव नेपाल दाइले लेख्नुभएको कथा दिपेशराज पाण्डे मार्फत मलाई स्क्रिप्ट पढ्न दिनुभयो होइन। स्क्रिप्ट पढ्दाखेरि मलाई यो फिल्ममा लगानी गर्नु मन लाग्यो र म पनि 15-16 वर्षदेखि वैदेशिकै रोजगारमै लेबर भिसामा छिरेको मान्छे होइन। त्यही कथामा आधारित फिल्म लेख्नुभएको रहेछ, बेरोजगार युवाहरूको कथामा आधारित रहेछ र हामी यो गल्फमा गएर होइन खाडी मुलुकहरूमा जाने युवाहरूको कथामा आधारित अनि मलाई मन परेर मैले यो फिल्ममा लगानी गरेको हो। बाँकी कुराहरू अब हजुरहरूले सोध्न सक्नुहुन्छ।